छन्, कोहीको हात छैन, कोहीको खुट्टो छैन, कोहीको टाउको छैन।
पुलिसहरूको चौकी खरानी भएको छ।
पुलिसहरूको त्यहाँ हजुर, पुरा चौकी त पुरै एकदम ऊ भसामभुसुम गइसकेछ, पुरा जलिसकेछ। अब ब्लास्टिङ गर्न लाग्यो क्या, बम एकदम बम के बम छोड्न लाग्यो, सुरु भयो।
सुरु भयो अब। ओ
त्यहाँतिर अन्न ढन्न बडाङ्न बडोङ गडाङ्न गुडोङ उतापट्टि यतापट्टि त्यहाँ कोही पश्चिमदेखि तिनै ठाउँबाट तिन चारवटा हेलिकप्टर आएर दुईवटा चाहिँ माथि माथि घुम्ने, एउटा चाहिँ तलपट्टि बसेर हजुर माथि, अब माथि दुईवटा सर्चिङ गर्ने नै दुई चारजना बचे थिए, दुई चारजनाले त्यहाँ कोही मान्छे भित्र प्रवेश गर्न दिन्न थिए।
3-4 वटा हेली आयो भएको थिएन है। अरे चौकीमा दुई चारजना हुनुहुन्थ्यो।
दुई चारजना थिए, कोही कोही बचिरहेका रहेछन्, दुई चारजना थिए, त्यस्तै बिना हतियारै त्यत्तिकै थिए। खाना बनाउनलाई टुङ्की टुई लगाइदिएको छ आर्मी पुलिसले।
आर्मी पुरै छ
त्यस्तो गरेर तिनजना मान्छेलाई त त्यहीँ मारिदियो। अनि त्यही घरतिर त्यो बाहिर ग्राउन्डमै हो, दिनको टाइममै त्यहीँ ढालिदियो।
त्यही भएर घरनेर त्यही ढालिदियो।
एउटा पढ्ने विद्यार्थी नै मारिदियो, दुईजना लाटा, ए तिनजना लाटा, दुईवटा बुढो गर्दा 6-7 जना मारिदियो सर, बुढाबुढी बुढाहरू।
बुढाबुढी पनि हुनुहुन्छ। असाध्यै दुःख पायो सर महत गाउँले युद्धकालमा है।
हजुर हजुर।
उहाँ चाहिँ रुकुम जिल्लाको डिएसपी, तत्कालीन डिएसपी ठुले राई। उहाँले हातमा चाहिँ वायरलेस सेट लिनुभएको छ अनि कम्मरमा चाहिँ एउटा पिस्टल बोक्नु भएको छ अनि उहाँको छेउनेर चाहिँ एउटा सिपाहीले चाहिँ उहाँलाई सल्युट गर्दै हुनुहुन्छ। दर्शकवृन्द, म यति बेला रुकुम पूर्वको यो महत भन्ने गाउँमा आएको छु र यो महत गाउँमा 2056 सालमा माओवादी जनमुक्ति सेनाहरूले ठुलो मात्रामा सैन्य हमला गरी उहाँ ठुले राई उहाँको चाहिँ सम्झनामा बनाइएको हो र ठुले राईलाई चाहिँ यहाँ युद्धबन्दी बनाइएको थियो भने यहाँ थुप्रैजना चाहिँ प्रहरीहरूले ज्यान गुमाउनु भएको थियो। सुरुमा चाहिँ यहाँ ज्यान गुमाउनु हुने प्रहरी र जनमुक्ति सेनाहरू दुवैजनालाई म मनैदेखि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मैले यहाँ रुकुमको त्यो महत चौकी आक्रमण कसरी भएको थियो भन्ने विषयमा यहाँको स्थानीयसँग विशेष कुराकानी गरेको छु, रोचक कुराकानी गरेको छु। एकैछिनपछि म त्यो राख्नेछु। त्योभन्दा अगाडि चाहिँ म यहाँको दृश्यहरू देखाउन चाहन्छु। यो तत्कालीन अवस्थाको चाहिँ छात्रावास हो। यही ठ्याक्कै तल यो चाहिँ बजारमा थियो र ठ्याक्कै यस्तै थियो र यस्तै चाहिँ प्रहरी चौकीमा चाहिँ माओवादीहरूले चाहिँ आक्रमण गर्नुभएको थियो। यहाँ पनि ठ्याक्क चाहिँ हतियारसहित चाहिँ एकजना प्रहरीले चाहिँ ड्युटी गर्दै हुनुहुन्छ। प्रहरी चौकीको रूपमा प्रयोग गरिएको छात्रावास लेखिएको छ र यहाँनिर चाहिँ एकजना प्रहरीले चाहिँ ड्युटी गर्दै हुनुहुन्छ। यही थियो छात्रावास चाहिँ यही नै थियो। र यहाँ पनि एकजना प्रहरी जवानले, यहाँनिर पनि एकजना प्रहरी जवानले चाहिँ यहाँ आफ्नो प्रहरी चौकीको चाहिँ सुरक्षा गर्दै हुनुहुन्छ। यी प्रहरी चौकीले चाहिँ सुरक्षा गर्दै हुनुहुन्छ। अनि यो चाहिँ सेन्ट्री पोस्ट प्रहरीको। र म सबै देखाउने छु यहाँको दृश्यहरू, त्यसपछि यहाँको स्थानीयसँगको कुराकानी राख्नेछु। यहाँनिर हेर्नुहोस् त, यी प्रहरी चौकीमा चाहिँ प्रहरीको एकजना जवानले यता पनि ड्युटी गर्दै हुनुहुन्छ। यही थियो, यो चाहिँ छात्रावास हो खासमा र यो छात्रावास चाहिँ प्रहरी चौकीको रूपमा चाहिँ प्रयोग गरिएको थियो र यही चौकीमा चाहिँ 2056 सालमा माओवादीहरूद्वारा चाहिँ यहाँ हमला गरिएको थियो। यहाँनिर पनि एकजना प्रहरीले चाहिँ ड्युटी गर्दै हुनुहुन्छ। र अब म चाहिँ लाग्छु एकछिन माथितिर, जहाँ चाहिँ माथि चाहिँ फेरि पासाङहरूको सम्झनामा बनाइएको छ। माथिबाट चाहिँ पासाङहरूले चाहिँ कमान गर्दै हुनुहुन्छ अब चाहिँ लडाइँको। यो चाहिँ जनजागृति माध्यमिक विद्यालयको त्यति बेलाको चाहिँ यो बनाइएको छ। यो स्कुल चाहिँ यस्तो थियो भनेर ठ्याक्क हेर्नुहोस् त, स्कुलहरू यस्तो बनाइएको छ। अब चाहिँ माथि जनमुक्ति सेनाहरूको लाभा लस्करतिर जाऊ। यहाँ फर्मेसन तयार छ है। सुरुमा चाहिँ हाम्रो कमरेड पासाङ नन्दकिशोर पुन पासाङ उभिनु भएको छ है। हेर्नुहोस् त, ए टक्क लगाएर चाहिँ उहाँले चाहिँ आफ्नो फर्मेसन चाहिँ तयारी अवस्थामा राख्नु भएको छ। यी यहाँ चाहिँ हेर्नुहोस् त, सबै चाहिँ भर्खरै उडेर चाहिँ भर्खरै उभिएर चाहिँ चौकीमा आक्रमण गर्न जानुहुन्छ कि भन्ने खालको चाहिँ बनाइएको छ। अनि यहाँनिर चाहिँ एउटा सानो बच्चासहित चाहिँ एकजना जनमुक्ति सेनाका महिला कमान्डर हुनुहुन्छ, जो चाहिँ बच्चा काखमा राख्नुभएको छ तर हतियार चाहिँ हातमा लिनुभएको छ। हेर्नुहोस् त, यहाँ पनि महिला नै हुनुहुन्छ यी, यहाँहरू पनि। अनि यहाँ चाहिँ पुरुष हुनुहुन्छ। अनि यहाँनिर पनि एकजना महिला छापामार हुनुहुन्छ। चारैतिर चाहिँ यस्तो हुनुहुन्छ, लस्करे बनाइएको छ भने यहाँनिर चाहिँ लेखिएको छ है 2056 साल असोजको 5 गते रहेछ। यस्तो चाहिँ पासाङद्वारा ब्रिफिङ गराउँदै भनेको छ यो स्यान्ड मोडल यस्तो बनाइएको छ। यहाँनिर चाहिँ यो काँडेतारको भिरबाट चाहिँ एकजना प्रहरीले चाहिँ आफ्नो चौकीको सुरक्षार्थ चाहिँ बन्दुक बोकेर बसिराख्नु भएको छ। मैले अगाडि पनि देखाएँ, एकजना जवानले सल्युट हान्दै हुनुहुन्छ भने तत्कालीन डिएसपी ठुले राईले चाहिँ कम्मरमा पिस्तोल बोक्नु भएको छ र वाक्कीटक्की चाहिँ हातमा बोक्नु भएको छ, वायरलेस सेट, र उहाँले चाहिँ केही माथि रिपोर्टिङ गरेको जस्तो चाहिँ देखाइएको छ। र यहाँनिर पनि यो सेन्ट्री पोस्ट हो र महत गाउँ चाहिँ यहाँनिर छ। हेर्नुहोस् त, यो महत गाउँको चाहिँ स्यान्ड मोडल तयार बनाएको छ, माथि महत गाउँ लेखेको छ नि हजुर। यो चाहिँ स्यान्ड मोडल तयार पारेको छ। खासमा अब म तपाईँहरूलाई यो चाहिँ स्यान्ड मोडल भयो र महत गाउँ चाहिँ ऊ तलको त्यो हेर्नुहोस् त, ऊ त्यही हो है महत गाउँ चाहिँ, महत गाउँ चाहिँ त्यही हो। अनि यो चाहिँ हेलिकप्टर, यो चाहिँ खासमा प्रहरी चौकी कब्जा भइसकेपछि पछिल्लो दिन चाहिँ यहाँ 3-4वटा हेलीहरू चाहिँ सदरमुकामदेखि यहाँ चाहिँ अवतरण गरिएको थियो। त्यसको सम्झनामा त्यसको चाहिँ यो स्यान्ड मोडल हो। खासमा चाहिँ पछिल्लो दिन यहाँ चाहिँ आक्रमण भएको पछिल्लो दिन चाहिँ उहाँहरूले चाहिँ प्रहरीहरूले चाहिँ यहाँ हेलीबाट चाहिँ थुप्रैजना प्रहरीहरू चाहिँ यहाँ ओह्राल्नु भएको थियो र यहाँ बचेका केही प्रहरीहरूलाई पनि हेलीबाट लग्नु भएको थियो भने यहाँ वीरगति प्राप्त गरेका प्रहरीहरूलाई चाहिँ उहाँहरूको शव चाहिँ हेलीमा लगेर चाहिँ माथि सदरमुकाम लगिएको थियो। यो रुकुमको महत्त्वको दृश्य हो। सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद सर।
तपाईँको शुभ नाम हजुर?
नलबहादुर नेपाली हो सर।
घर कहाँनिर हजुर?
घर मेरो यहीँ रुकुममा भूमे छ, महत है सर।
हजुर, यही महतमा होइन?
हजुर, यहीँ हो।
अहिले के गर्दै हुनुहुन्छ?
अहिले म यस्तै सानोतिनो सिलाइ कटाई यस्तै पसल व्यवसाय गर्दैछु सर।
ए व्यवसाय।
हजुर।
अहिले परिवारमा को को हुनुहुन्छ सर?
परिवारमा अब यस्तै अब मेरो बालबच्चाहरू दुईवटा छन्, अब श्रीमती, हामी चारैजना छन्।
हजुर हजुर, यो पछाडि देखिरहेको गाउँ चाहिँ महत गाउँ।
हजुर हजुर, यो स्कुल हो, यता चाहिँ गाउँ हो सर, हाम्रो गाउँ चाहिँ यहीँ हो, सबै नै स्कुल पनि यहीँ छ।
हजुर हजुर, कति सुन्दर रहेछ सर गाउँ, मिलेको बस्ती होइन?
हजुर सर, हजुर हजुर हजुर
यो यहाँ चाहिँ चर्चित त्यति बेलामा चाहिँ ठुले राई कब्जा हुँदाखेरि त्यो महत चौकी आक्रमण गर्दाखेरि चाहिँ तपाईँहरू यही गाउँमा हुनुहुन्थ्यो होइन?
हजुर हजुर सर, यहीँ थियो सर।
त्यो दिनलाई कसरी सम्झाउनुहुन्छ सर? त्यो दिन तपाईँहरू ठ्याक्कै के गर्दै हुनुहुन्थ्यो?
के गरौँ सर, अब हामीलाई त यस्तो हुन्छ भन्ने थाहा पनि थिएन है।
हजुर, के गर्दै हुनुहुन्थ्यो सर?
अब हामी चाहिँ यहीँ घरमा अब खेती किसान गर्ने यति बसिएको थियो।
हजुर
अब रातमा यस्तै चाहिँ अब उनीहरूले अब कहीँ बाहिरदेखि आएर अब कब्जा भइयो, कब्जा गरिछन्।
हजुर
अब हामी उत बेला अलि बचपनै पनि थियो, बचपन पनि हुँदाखेरि कब्जा गर्दाखेरि हामी त्यो घरमा सुतिराखेका थियौँ है।
हजुर, ए हजुर हजुर
असोजको महिना, असोजको अब 12 गते त मलाई थाहा छैन, पानी चाहिँ डह्रो आउँदै थियो रातमा, पानी, हजुर हजुर, पानी आउँदै थियो सर।
हजुर, ए पानी परिरहेको थियो? हजुर
त्यहाँदेखि अब हामी यतापट्टिको कोठा माथि अलि योदेखि अलि अहिले नयाँ घर बनाएँ, योदेखि अलि माथि घर थियो मेरो।
हजुर, यो लेकतिरको हात।
हजुर, नै नै यो अहिलेको यो जहाँ हाम्रो स्मृति बनाएको छ त्योदेखि अलि तलतिर छ हाम्रो घर।
ओ ए हजुर सर,
त्यहाँ चाहिँ अब हामी सुतिराखेका थियौँ।
हजुर
त्यता चाहिँ अब यस्तै हाम्रो यस्तै यो थप्किला भन्ने हुन्छ, त्यहाँतिर अब कुनामा बसेर माथिदेखि अब सरहरूले अब फायरिङ गर्नुभयो माओवादीहरूले।
हजुर, माओवादीहरूले सुन्नुभयो तपाईँहरूले?
हजुर हजुर, अब त्यहाँबाट तुर्र छोड्नुभयो क्या, फायरिङ भयो।
फायरिङ भयो राति,
हजुर, त्यही छोडेर हामीलाई पनि यस्तो भन्ने दरवाजा घट्काइदिएर अब ननिकाल्नु होला है भन्नुभयो।
पुरा तुर्र गर्दै सर आवाज।
हजुर हजुर हजुर, हवस्। त्यहाँदेखि यतापट्टि अब यता उनी त्यो चौकीदेखि मुनिपट्टि दायाँ बायाँदेखिबाट अब ब्लास्टिङ गर्न लाग्यो क्या, बम एकदम बम के बम छोड्न लाग्यो।
ए सुरु भयो अब।
हजुर, सुरु भयो।
ओ
त्यहाँतिर अन्न ढन्न बडाङ्न बडोङ गडाङ्न गुडोङ उतापट्टि यतापट्टि त्यहाँ त यहाँ त गाउँमा त कोहीलाई सुत्नै नदिने भयो।
दोहोरो फायरिङ।
हजुर हजुर, कमसेकम 2 घन्टा 2.5 घन्टा भइसक्यो होला।
ओहो हो हो,
त्यहाँदेखिबाट अब कतिपय मरे कतिपय अब बाँचे, त्यो हामीलाई त केही थाहै भएन।
कति बजी हो सर यो बेलुकी?
त्यो बेलुकी त अब खासै यति हो भन्ने अब हामीलाई मध्यरातै हो, मध्यरात निदाइसकेको बेला लगभग त्यस्तै हुनु, अब मध्यरातको लगभग त्यस्तै 12-1 बजेको टाइम बेला हुनु।
तर मध्यरात हो, तपाईँहरू निदाइसके बेला, त्यसपछि तपाईँहरूको निद्रा पनि लागेन होला।
त्यहाँ त कहाँ बिहानसम्म त हाम्रो त त्यति खुल्ला निदै लागेन।
तर त्यो बिचमा सर अलिकति मैले सोध्न चाहिहालेँ, माओवादीहरूले चाहिँ तपाईँहरूको घरको छेउबाट चाहिँ ओपनिङ फायर गर्नुभयो, पहिलो फायर गर्नुभयो, त्यसपछि चाहिँ बाहिर ननिस्किनु होला है भन्नुभयो, आफै आएर ढोका ढकढक पारेर।
हजुर हजुर हजुर, हजुर त्यहाँदेखि त हजुर त्यहाँ 1-2 फायर त्यो तुर्रु छोडिहाले।
हो,
त्यहाँदेखि तिनीहरू पनि बेग अगाडि अगाडि बढी छन् कि यति कब्जा आइछन् चौतिर, यति आइछन् यति आइछन्।
चौकीतिर चौकीतिर चौकीतिर। हजुर, ए
त्यहाँदेखि हामी बिहान चाहिँ यस्तै डोकी नावल लगेर हाम्रो भाइसँग यस्तै मकै सकै लिन जाने थियौँ यता मुनिपट्टि।
ए बारी यता पनि थियो सर?
हजुर हजुर, यही चौकीको सिधा यही बाटो भएर जान्थ्यो।
हो,
त्यहाँ जान त हामीले त अब त्यहीँ देख्यौँ कि अब कतिपय मान्छेहरू अब आर्मी पुलिसहरू पनि एकदम बाहिर ग्राउन्डमा सुतिरहेछन्, कोहीको हात छैन, कोहीको खुट्टो छैन, कोहीको टाउको छैन पुलिसहरूको।
पुलिसहरूको चौकी खरानी भएको छ।
त्यहाँ हजुर पुरा चौकी त पुरै एकदम ऊ भसामभुसुम गइसकेछ, पुरा जलिसकेछ।
ओहो,
सरहरू त एकदम थुप्रो मान्छे मर्नु भएको थियो।
त्यहाँ त तपाईँको लासै लास थियो सर।
हजुर लास लास भएर त अब थुप्रो मान्छे, हामीले त गन्ती त भएन सर, अब यति थिए भन्ने अनुमानै भएन।
त्यहाँ गाउँलेहरू जम्मा पनि हुनुभएको थियो,
त्यस्तै 12 नै गाउँले त कोही आउनुभएको थिएन, नै दुई चारजना बचे थिए, दुई चारजनाले त्यहाँ कोही मान्छे भित्र प्रवेश गर्न दिन्न थिए।
आउनु भएको थिएन है? अरे चौकीमा दुई चारजना हुनुहुन्थ्यो?
दुई चारजना थिए, कोही कोही बचिरहेका रहेछन्, दुई चारजना थिए, त्यस्तै बिना हतियारै त्यत्तिकै थिए।
ए हतियार थिएन।
हजुर अब हतियार समातेर के गर्छन् र, त्यहाँदेखि दुई चारजना थिए, तिनले प्रवेश गर्न दिन्न थिए।
हो,
त्यस्तै लगभग तिनीहरू 12-1 बजेको टाइम बेला हेलिकप्टर अब कोही यता पूर्वदेखि कोही पश्चिमदेखि तिनै ठाउँबाट तिन चारवटा हेलिकप्टर आएर दुईवटा चाहिँ माथि माथि घुम्ने, एउटा चाहिँ तलपट्टि बसेर, हजुर माथि अब माथि दुईवटा सर्चिङ गर्ने, एउटा चाहिँ तल ठुलो हेलिकप्टर चाहिँ तल बसेर, हजुर चौकी छेउमा त्यहीँ बसेर अब कोही जिन्दुलाई तल लिएर छोड्ने, मरेको लास उठाएर लग्ने।
तिन चारवटा हेली आयो त्यही चौकीको छेउमा।
जिन्दु त यहाँ राख्नु पर्यो, अब कब्जा भएको ठाउँ हो, फेरि धेरै घटना हुन्छ।
हो हो,
त्यस्तो गरेर तपाईँको अब त्यहाँदेखि त्यो लास लग्यो। त्यहाँदेखिबाट अब अर्को दिनदेखि पनि तपाईँको हेर्नुहोस् सर, आउँदै यहाँ अब कोही आर्मी आने, कोही पुलिस, यहाँ थुप्रो पुलिस आर्मी फोर्स छोड्ने क्या, छोडेर तपाईँको मन गाउँमा अब त्यहाँबाट छोडेर अब यहाँ घरमा भेट्ने चाहिँ भेटिसक्यो।
यो महत गाउँमा
अब बाहिर गएको मान्छे बाँच्यो, त्यो लाटा लाटीहरू तिनवटा लाटा थिए बुढाखाडाहरू यहाँ घरमा बुढा लाटा के गर्छन् र यहीँ बस भनेर यहीँ छोडेका मान्छेलाई लगभग त्यस्तै 9-10 जना मारिदियो है एउटा आर्मीले यही गाउँमा।
आर्मीले फेरि यही गाउँमा आएर
त्यो घटना भएको पछाडि लाटा लाटीलाई तिनवटा लाटा त्यहाँमा अब एउटा बच्चा तिनीहरूलाई चाहिँ अब जो घरमा भेट्यो तिनीहरूलाई चाहिँ माओवादी हुन् भन्दै तिनलाई फायर छोड्दै तिनलाई मारिदियो है।
त्यो लाटा लाटीलाई। ओहो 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 हो,
त्यस्तै गर्यो। त्यहाँदेखिबाट अब त्यो अलि लगभग 2-4 महिनासम्म समाधानै भएन, समाधान भएन।
ए
त्यति बेला चाहिँ हाम्रो गाई गोरु पनि छाडा नै भए, कुखुरा चल्ला यहाँको जति पनि थिए यहाँ गाउँको मान्छेले त कति मान्छे त्यो लाटा लाटी गाउँमा छाडेर त्यहाँबाट गाउँको त्यो एकजना चाहिँ हाम्रो दाइले त्यो उ गर्ने रहेछन् के, त्यति बेलाको टाइम बेला नै माओवादीहरूले यता मेस खोलेर रहेछन्, मेस खाना पकाउनु।
गाउँमा छोडेर हिँड्ने। ए खाना पकाउनुलाई। हजुर,
त्यहाँदेखि एकजना हाम्रो सुनार भन्ने दाइ थियो, तिन दाइलाई पनि अब गाउँले कोही भेटिन्छन्, लौ हाम्रो सहयोग गर्नुपर्छ, खाना पकाइनुपर्छ भनेर लगिछन् माओवादीहरूले।
माओवादीहरूले। हजुर,
लगेर खाना पकाउन भर्खर बुङ्गुर सुँगुर काटेर भर्खर खाना पकाउँदै रहेछन्।
कहाँनिर छन् यो फेरि?
यो चाहिँ ऊ अलि तल त्यो रातो घर छ त्यहीँतिर, त्यहीँतिर।
ओहो,
त्यहाँदेखि तिनीहरूलाई भर्खर खाना पकाउँदै रहेछन्। तिनीहरू चाहिँ यताबाट त्यो माओवादी टोलीले भन्छ कि ल यता को आउँदैछ, तिनीहरूले यस्तै बर्सातको समयमा त्यो प्लास्टिक भन्ने निलो हुन्छ त्यो ओरेर सबै त्यस्तो गरेर आउँदै रहेछन्।
ए
यहाँबाट यहाँ तिनीको सुरक्षावालाले त्यो माओवादी सुरक्षाले भनिछ कि हाम्रो टोली हुन्, हाम्रो टोली यहाँ आउनेछन् खाना खान, हाम्रो टोली हुन् भनेर भन्दैछन्।
ए हजुर हजुर,
झ्यापझुप आएर र तिनी मान्छेलाई खाना बनाउनलाई किटोइ लगाइदिएको छ आर्मी पुलिसले।
आर्मी परेछ
त्यस्तो गरेर तिनजना मान्छेलाई त त्यहीँ मारिदियो। अनि त्यही घरतिर त्यो बाहिर ग्राउन्डमै हो, दिनको टाइममै त्यहीँ ढालिदियो।
त्यही भएर घरनिर त्यही ढालिदियो।
त्यहाँ अब तिनजना यहाँ गाउँले मान्छे मरे, दुई चारवटा माओवादीलाई ढालिदियो, अरू माओवादी सब फरार भए। त्यस्तो त्यस्तो घटना भयो सर, यहाँ धेरै हामीले भोग्यो।
ए धेरै दुःख पाउनु भएछ नि सर।
हजुर 3-4 महिनासम्म आफूले घरमा प्रवेश गर्नु पनि सकिएन। उति बेलाको टाइममा गाई गोरुहरू छाडाहरू कोही खेती किसानहरू पनि छाडिदियो।
हो, शान्त भएको छ।
त्यो अहिले चाहिँ अब शान्त भएछ। अहिले चाहिँ हामी गरिब गुर्जा दुखी गरिबलाई पनि अब जहाँ गए जस्तो खाए पनि जातिभातीदेखि लिएर अन्त्य पनि भयो, सबै राम्रो पनि भएको छ है।
ओ हजुर,
अहिले चाहिँ हामीलाई अब ठिकै छ। अब सरकार जो खुसीसँग बस्दैछ, जो सरकार मिले पनि हामीलाई जहाँ घुमे जस्तो गरे पनि हामीलाई एकदम राम्रो खुसीसँग सब राम्रो भएको छ सर, सहज छ सर।
खुसीसँग बस्नु भएको छ। हजुर, सहज छ होइन सर? यो असाध्यै चर्चित घटना हो सर रुकुमको यो महत घटना होइन, जहाँ चाहिँ यहाँबाट चाहिँ डिएसपी ठुले राईले कब्जा गरेको।
हजुर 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 हजुर
हामी अलि हतारमा कुराकानी गऱ्यौँ, म अझ विस्तारमा लग्छु है सर। त्यो रातलाई तपाईँहरू चाहिँ त्यो बेलामा खाना खाएर लगभग सुतिसक्नु भएको थियो नि त होइन?
हजुर हजुर सुतिसकेको थियो सर।
तपाईँहरू त्यति बेलामा घर परिवारमा को को हुन्थ्यो?
घर परिवारमा मेरो श्रीमती भाइ बुहारीहरू थिए र हाम्रो मम्मी हुनुहुन्थ्यो भर्खर।
ए भर्खर भर्खर विवाह गर्नुभएको थियो भन्ने छैन?
हजुर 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 उति बेला लगभग त्यस्तै भएको थियो होला, लगभग मैले 6 महिना जति भएको थियो सर विवाह गरेको।
ए हजुर, त्यसपछि तपाईँहरू चाहिँ राति चाहिँ एक्कासी त्यो फायरिङ भएको सुन्नुभयो?
हजुर हजुर एक्कासी हामी निदाइसकेका थियौँ। अब बाहिरदेखि तुर्रो सुन्यो है, हाम्रो यस्तो दरवाजाको छेउदेखि त्यहाँदेखि उहाँ सरहरूले पनि भन्नुभयो कि बाहिर ननिकल्नु होला भन्नुभयो,
हजुर हजुर, त्यो फायरिङ हुने बित्तिकै उहाँहरू आएर ढोका ढकढकाएर तपाईँहरू बाहिर ननिस्किनुहोस्, अब यहाँ युद्ध सुरु भयो भन्नुभयो।
आएर ढकढकाएर अब बाहिर ननिकल्नु। हजुर हजुर, यो दोस्रो भयो। त्यहाँदेखि माथिदेखि छोड्नुभयो, माथिदेखि छोडेको थोरै पछिदेखि त तलदेखि कहाँदेखि हो त धुन्धरैका यता उता डोरो चल्न लाग्यो क्या।
हो। ए भन्नाले माथिको टिम छुट्टै छ,
नै माथिदेखि कोहीले अब टाढादेखि ऊ गरिदियो होला, सुरु गरिदियो, उसले नजिकको मान्छेले पछाडि सुरु गरिदियो, त्यही होला।
सुरु गर्यो। हो, भन्नाले तपाईँको यो चौकी त पुरै घेराबन्दी भइसक्यो अरे।
पुरा घेराबन्दी, त्यहाँ त भित्रै नै पसेर त अब ठुलो उनको कमान्डरलाई नै लगिछ नि त उठाएर।
हो हो। अनि त्यसपछि तपाईँहरू त त्यो दिन निद्रा लाग्ने कुरा भएन, तल युद्ध सुरु भइरहेछ होइन, अनि तपाईँहरू चाहिँ सुनेर बसिराख्नुभयो।
भएन सर, भएन भएन, भइरहेछ। सुनेर बस्यो सर। अब त्यो सुनेर अब निद लागेन, सुनेर बस्यो।
हो।
त्यहाँदेखि बिहान उठेर हामीलाई पनि अब त्यति बेला अब यस्तो छ भन्ने घटना छ भन्ने हामीलाई थाहा भएन।
लगभग कति बजीसम्म चल्यो होला सर?
त्यो चल होला ल सर, लगभग त्यस्तै 3 बजेसम्म चल होला।
ए भन्दा छिटै सकिएछ होइन सर?
छिटै सक्यो, 3 बजेसम्म।
त्यसपछि चाहिँ त्यो बिचमा चाहिँ भयङ्कर चल्यो भन्ने छैन सर?
भयङ्कर तपाईँको त केही यहाँ गाउँमा त पुरा सुत्नु, यहाँ वरस परोसको मान्छेले पनि निद मान्न होला।
त्यो बम पड्केको
बम पड्केको पुरा बमहरू त्यो एकदम ओह्रो डह्रो गोलीहरू एकदम धुन धर्कालाई चलेको चलेको थियो।
गोली हल्ला खल्ला हुनुहुन्थ्यो सर?
न हल्ला खल्ला त खासै त्यस्तो थिएन, त्यस्तो थिएन सर, गोलीको मात्रै।
केही थिएन नि, गोलीको मात्रै आवाज।
अब हल्ला खल्ला त अब खासै उनी पनि उनको अब धुनमै गयो होला, त्यस्तो भयो।
हो। तपाईँहरू बाहिर निस्केर हेर्ने अवस्था त भएन,
नै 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 सर, बाहिर त अब हामीलाई त्यहीँ निकाल्ने जस्तोमा भनिसकेको थियो, दरवाजा उ गरेर भनेको थियो कि बाहिर ननिकाल्नु होला है, कोही पनि बाहिर ननिकाल्नु भन्दै थियो।
भनिसकेको छन् होइन? हो हजुर।
त्यहाँदेखि हामी त अब डरले बाहिर निकाल्नु कुरो पनि भएन, त्यस्तो भयो।
हो। त्यो राति त तपाईँहरूलाई त्यसो भए माओवादीहरूले कतै प्रयोग त गर्नु भएन नि, कतै चाहिँ लास बोक्ने केही गर्ने दुःख दिनु भएन नि?
नै नै भएन सर, नै नै त्यस्तो केही भएन सर, नै दुःख दिएनन्, त्यो भएन सर। अब हामीले अब त्यो यहीँदेखि लास लगे, त्यो आर्मी पुलिसहरू जो मरेको थिए तिनीहरूलाई हेलिकप्टरले लगिएको थियो।
हो हो। त्यो चाहिँ तपाईँको लगभग बिहान कति बजी सर?
त्यो बिहान त लगभग त्यस्तै 10-11 बजे उठाएको लास त, रातभरि लड्यो।
रातभरि चाहिँ लडाइँ भयो, त्यसपछि चाहिँ बिहान चाहिँ तपाईँ बारीमा जानलाई त्यही बाटो जानुभयो होइन भाइसँग
हजुर हजुर, बिहान त लगभग भाइसँग हामी त्यस्तै बिहान 7 बजेतिर हामीले मकै लिन गएका थियौँ। त्यति बेलासम्म देख्यो सर, पुरै एकदम रेलो लिएर यस्तै बाहिरै नै थियो क्या, बाहिर नै थियो।
देख्नुभयो नि सर? त्यति बेला पुरा छरपष्ट थियो नि सर,
अब भित्र त हामी पसिनौँ, भित्र कति थिए हात हतियार कोहीको 2-4 गोटा बाहिर नै त्यस्तै अब लडाइँको टाइम त भइगयो, त्यत्तिकै उनको त्यस्तै फालिरहेका थिए।
हात हतियार पनि थियो होला हतियारहरू। ओहो हो, कस्तो थियो सर त्यहाँ?
त्यस्तो भएको थियो सर।
पुरा आग लागि यताउता भएर सबै
पुरा त घर त ध्वस्तै भएको थियो, एकापट्टिको हल्का थियो, एकापट्टि कोठा नै पुरा जलिसकेको थियो।
त्यहाँ त पुरै बमका गन्डहरूमा थियो होला नि सर, बारुदको गन्डहरू मात्रै।
हजुर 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 हजुर। त्यसको तपाईँको त्यसको ऊ चाहिँ माथि फोटो छ, आगो लागेको घर छ तपाईँको, त्यो सरलाई जो ठुले राईहरूलाई त्यो त्यस्तो भएको, कोहीले माइकिङ गरेको, कोहीले बम फालेको त्यो फोटो छ माथि, सबै छ सर।
हजुर। हो, सबै छ है। हजुर। त्यसपछि चाहिँ तपाईँको चाहिँ लगत्तै चाहिँ तपाईँहरूले हेर्दा हेर्दै चाहिँ हेलीहरू आयो नि सर?
हजुर हजुर, तिनवटा त्यो चाहिँ त्यस्तै 10-11 बजेको टाइम बेला तिनवटा हेलिकप्टर आयो, दुईवटाले माथि माथि सर्चिङ गरो, एउटालाई चाहिँ तल बसेर उतादेखि अब हजुर हजुर, अब एउटा चाहिँ तल बस्ने, उतादेखि लिने, यतादेखि लास उठाएर लग्ने, त्यस्तो गरेर अब यो गाउँमा अब धेरै बस्यो के, लगभग 4-6 महिना जति बस्यो बस्यो आर्मी पुलिस यहीँ बस्यो।
कति बजेतिर सर लगभग? ए हो। ए पहिले चाहिँ दुई तिनवटा आयो है। ए त्योभन्दा पछि पनि यहाँ बस्यो नि आर्मी?
यहीँ बसेर सर त्यहाँदेखि यहाँ माथि अहिले जहाँ स्मृति बनाएको छ त्यो अहिले एउटा घर छ, त्यो त्यहाँ बसेको, त्यहाँ आर्मी पुलिस बस्यो लगभग त्यो तपाईँको 6 महिना जति बस्यो सर, 6 महिना बस्यो।
हो। ए त्यहाँ पनि बस्नुभयो? 6 महिना बस्नुभयो है।
त्यहाँ 6 महिना जति बसेर त्यहाँ अब त्यहाँ बस्यो, राम्रै वातावरण शान्ति गरिदियो।
हो
त्यहाँदेखि अब त्यस्तो बस्दा बस्दै पछि चाहिँ अब वार्ता सम्झौता भयो यिनको, त्यहाँदेखिबाट अहिले शान्त मामल आयो सर।
हो। हजुर। त्यति बेलामा तपाईँ चाहिँ यहाँको अलि उमेरले त्यति बेलामा अलिक सानै भए पनि त्यो कहिलेकाहीँ तलमाथि गर्दाखेरि चाहिँ डिएसपी ठुले राईले देख्नुहुन्थ्यो
नै नै ए पहिले नै पहिले त हामीले देखेको हो सर, देखेँ।
पहिले? ए देख्नुहुन्थ्यो
हजुर हजुर, हो यहीँको अब यहीँको कमान्डरै थिए, उति बेला खलम खुल्ला हामीले देखेकै हो।
कमान्डर।
राम्रो।
कस्तो हुनुहुन्थ्यो सर उहाँ चाहिँ?
अब कालो कालो मोटो मोटो टोपिलो मान्छे थिए, मोटो मोटो थिए।
ए
तिनको पनि घर यता माथि, यता यतै माथि यतै पूर्वतिरको कताको भन्दै थियो है, त्यो पूर्वतिर हो।
हो, पूर्वतिर नै हो। हो।
तर हामीले हकिकत देखेकै हो।
कहिलेकाहीँ बोल्नुहुन्थ्यो तपाईँसँग काम बेसीले?
नै बोल्ने त अब काम विषयक बोल्ने कुरो हो है।
हो
अब उनी ठुलो मान्छेसँग हामीले अब तत्कालै त्यत्तिको बोल्नु मिलेन, कोही अब उनको केही सजाय फन्डलामा पर्यो भने त अब तिनले स्पष्ट बोलाउने कुरो भइगयो।
हो हो।
तर त्यस्तो हामीलाई केही भएन, तर स्पष्ट हामीले हेरेकै हो।
ए हजुर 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 हजुर।
मोटो थिए मान्छे, मोटो थियो, अलिक टपिलै थिए, तिनी यता पूर्वतिरको मान्छे हुन्।
सर त्यति बेलामा चाहिँ आर्मी प्रहरीहरू यो महत गाउँमा आएपछि साह्रै दुःख दिनुहुन्थ्यो भन्ने छ नि?
हजुर, उति बेला चाहिँ अब हजुर हजुर, युवा युवतीहरू अब तपाईँको के थियो भने श्रीमान श्रीमती बसिसक्यो भने तेरो श्रीमान चाहिँ दिन रातमा चाहिँ माओवादी मान्छे रहेछ, माओवादी हो, म अब घुम्न जान्छ, हामीसँग उ गर्छ, तेरो श्रीमान कहाँ गयो भनेर श्रीमतीलाई पनि अब धेरै नराम्रो दृष्टिकोणमा हेर्ने है, नपिट्ने भएन भनेपछि अब उनले जबरजस्ती नि गर्ने त्यस्तो त्यस्तो पनि गर्थे होला।
यहाँ त युवाहरू घरमा बस्ने अवस्था थिएन भन्छन् है। हजुर। हो, पिट्ने। हो हो हो
तर हाम्रो गाउँमा त्यस्तो त भएन, तर त्यस्तो त्यस्तो सुनिन्थ्यो है सर, त्यस्तो सुनिन्थ्यो।
हो हो, त्यो सुनिन्थ्यो।
हजुर, युवा युवतीहरू त बस्दैन थियो है।
युवाहरू त यहाँ बस्ने अवस्था थिएन सर,
म यो उमेर त्यही त कोही त्यति समयमा कोही इन्डिया लाग्यो, कोही बाहिर विदेश गयो, कोही मान्छेले घर छोडेर बाहिर बाहिर नै घुम्यो, तर कि त माओवादी बन्नु पऱ्यो।
उमेर पुगेका केटाकेटीहरू त है, कि त माओवादी बन्नु पर्यो। हो,
कतिपय मान्छे त्यो भिरल पनि त माओवादी धेरै मान्छे बनाउने बाध्यताले।
त्यो बाध्यताले।
अब यहाँ घरमा बसौँ त मारिहाल्छ, अब बाहिरै नै लाग्नुपर्ने भयो।
हो हो
अनि त्यस्तो गरेर अब त्यहाँदेखि कोही मान्छे भूमिगत भयो होला माओवादीमा, कोही मान्छे त अब अहिले शान्त भएरमा त घरमा आएर आफ्नो खेती किसान चलाएर बसेछ।
हो हो, राज्यबाट त्यो दुःख पनि भयो, तर यहाँ चाहिँ माओवादी लडाकुहरू पनि आइराख्नुहुन्थ्यो यो गाउँमा भन्ने छ है, सेनाहरू पनि।
हजुर हजुर, अब उनले टाइम टाइम टाइममा आउँथे, हेर्थे।
हो
अब आर्मी पुलिस नभएकोमा आउने, बस्ने खाने, अब जनतादेखि पनि कोही सेवा सुविधाहरू लिन्थे उनले पनि है।
हो हो
उति बेलाको समयमा अहिले जस्तो खलम खुल्ला केही थिएन।
हो
उति बेला चाहिँ अब अलिकति सेवा सुविधाहरू लिने, कहीँ अब उनलाई केही दुःख परेकोमा पनि ल गर्नुपर्छ, सहयोग गर्ने, त्यस्तोहरू गर्थे सर गाउँमा।
हो, सहयोग माग्ने। हजुर, गाउँमा चाहिँ खुब बस्नुहुन्थ्यो माओवादीहरू होइन, सेनाहरू चाहिँ यो चौकी उडाइसकेपछि।
हजुर हजुर हजुर, टाइम टाइममा बस्थे।
हजुर, एउटा घटना भन्नुभएको थियो नि सर, जुन चाहिँ त्यहाँ खाना पकाउँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ खासमा आर्मीले चाहिँ झुक्काएर आएको रहेछ होइन,
हजुर हजुर हजुर, त्यो लडाइँ भएको अलि पछाडि नै हो, अलि पछि हो।
अलि पछि हो। हजुर हजुर,
तिनले चाहिँ अब यहाँ आएछन् माओवादीहरू आएर अब ल हामीलाई खानासाना बनाइदिनु पर्यो भनेर तिनले कोही ड्युटीवालाले पनि ड्युटीवाला बसाले होलान्। तर यहाँ गाउँको हाम्रो दुईजना मान्छे सुनार भन्ने हाम्रो टुले सुनार दाईहरूलाई लगेर अरू उबा उबतीहरू नभेटिएका रहेछन्।
हजुर,
त्यहाँदेखि तिनले हजुर हजुर त्यहाँ लगेर बुङ्गुर सुँगुर काटेर खानासाना, हजुर खानासाना पकाउने रहेछन्।
भान्साको लागि लगेको हो माओवादीहरूले, सर्वसाधारण मान्छे।
खाना पकाउँदाखेरि उनले पनि हेर्ने त हेरिछन्, तर तिनले चाहिँ यस्तै पानीको समय थियो, असौजको मास हो, त्यहाँदेखि तिरपाल त्यो प्लास्टिक भन्ने हुन्छ क्या, प्लास्टिक ओरेर आउँदाखेरि ल हाम्रै टोली आउँदै रहेछन् भनेर तिनले छोडिदिन्छन्।
हजुर।
उनी अचानकैमा आएर घेराबन्दी पारेर त्यहाँ दुईजना काम अब यतै साधारण मान्छेलाई दुईजनालाई मारिदियो, तर एक दुई गोटा चाहिँ माओवादी पनि मारिदियो।
ए
त्यहाँदेखि माओवादी चाहिँ फरार भइसके, तिनले खोज्जे गरे, गाउँ गाउँ पसे।
हो
अब यहाँ घरमा चाहिँ अब कोही छैन। त्यहाँदेखि लाटा गाँडाहरू कोही यतातिर जो भेट्छ त्यो मान्छेलाई घरमा एउटा पनि नराखेर तिनजना लाटा।
हो, भन्नाले घरमा जो मान्छे भेटिन्छ गोली हाल्ने,
हजुर त्यही हो, उनले कोही पुच्छे छैन कि अब यो आइमाई मान्छे यो लौसरा मान्छे भन्ने सोधिन, कोही यो पार्टी सम्बन्धको यो पार्टी सम्बन्धीको भन्ने सोचिन कि उसले जो भेट्यो माओवादीमा सोच्यो कि त्यो भयो।
जो काङ्ग्रेस होस्, एमाले होस्, विद्यार्थी होस्, शिक्षक होस्,
जुनै पनि होस्, हजुर जुनै पनि होस्। एउटा पढ्ने विद्यार्थी नै मारिदियो, दुईजना लाटा, ए तिनजना लाटा, दुईटा बुढो गर्दा 6-7 जना मारिदियो सर, बुढाबुढी बुढाहरू।
बुढाबुढी पनि हो नि सर। असाध्यै दुःख पायो सर महत गाउँले युद्धकालमा है, दोहोरो चपेटामा पर्यो कि बिचरा सर्वसाधारणहरू।
हजुर हजुर, साह्रै भक्क्यो सर, डह्रो चपेटमा पऱ्यो। एकाबाट हजुर एकाबाट माओवादीले पेलाना गर्ने, एकाबाट अब आर्मी पुलिसले पेल्ने, त्यो गरेर जनताले उति बेला चाहिँ बसी खानु बनाइदिन।
हो
यहाँ टेकी खानु नै कतिपय मान्छेले घर छोडेर बाहिर बाहिर बसे, कतिपय मान्छे त बोटोल डाङ घरैमा पनि त अब जहाँ अलिकता सुरक्षित ठाउँ छ त्यता त्यता गएर आफ्नो रोजीरोटीहरू आफ्नो रोजगारीहरू चलाउन सके, त्यस्तै भयो सर।
हो हो हो।
अहिले चाहिँ अब त्यस्तो
तपाईँ चाहिँ यतै बस्नुभयो कि इन्डियातिर जानुभयो सर?
म त्योदेखि म इन्डिया गएँ सर। त्यो जहाँ भिडन्त भयो त्यति बेला चाहिँ श्रीमतीलाई पनि उनको मेरो माइत चाहिँ लुकुममा हो।
इन्डिया जानुभयो नि? हो। ए उहीँ लग्नुभयो,
हजुर, म श्रीमतीलाई उति छोडेँ उति बेला।
सुरक्षित हुन्छ भनेर।
हजुर, बच्चा बच्ची थिएनन् उति बेला, अब आर्मी पुलिस केही थिएन।
हो, लुकुम त धेरै सुरक्षित ठाउँ हो होइन।
त्यहाँबाट बुढीलाई उता छोडेर म हजुर म त्यहाँदेखि लगभग 6 महिना पछाडि आएँ होला, इन्डिया गएँ।
इन्डिया जाँदाखेरि पनि कति समस्या हुन्थ्यो अरे नि सर बाटोमा
इन्डिया त उति बेला त सर अब हरेक ठाउँमा चौकी चौकीमा अब आर्मीहरूले काठ खोज्ने, नागरिकता खोज्ने, यताउता अब उति बेलाको चेक गर्ने, त्यस्तो भएर यो बोर्डरमा क्रस गर्दा पनि धेरै गाह्रो हुन्थ्यो, त्यस्तो हुन्थ्यो।
आर्मीहरूले चेक गर्ने होइन, साह्रै समस्या हुन्थ्यो अरे क्या।
अब यहाँदेखिबाट बाहिर जान पनि त माओवादी होस् त माओवादी कहाँ भाग्न लागिस् भनिहाल्ने है।
हो, फेरि माओवादीले पनि कहाँ जानु लाग्यो भन्थ्यो होला।
हो त्यस्तो त्यस्तो धेरै। हजुर, माओवादीले भेट्यो भने पनि त कहाँ जान्छस् भनेर उसले पनि सोधिहाल्ने थियो उसले, देशको लागि लड्नु पर्यो।
यहाँ देशको लागि लड्नु पऱ्यो भनेदेखि। हो
माओवादीले पनि उही चपेटा छ, अब आर्मी पुलिसदेखि पनि उही चपेटा छ।
हजुर।
यिनी यस्तै यस्तै घटना भोग्यो सर है।
तपाईँले व्यक्तिगत रूपमा त कतै समस्या पर्नु भएन सर युद्धकालमा?
नै यस्तो कालमा त मैले परिनँ सर।
तपाईँको भाग्य राम्रो हो।
हजुर, म त्यो परिनँ। त्यही लडाइँको टाइम मलाई यहीँ थिएँ, त्यहाँदेखि मलाई त केही भएन। आर्मी पुलिसदेखि म भेटीघाटी भइनँ।
हजुर
एकचोटि म भएन भनेको यहीँ थिएँ, माथिको ऊ सरिसकेको थियो, माथि चौकी सरिसकेको थियो, मेरो घर चाहिँ उति बेला माथि थियो।
हजुर हजुर हो।
त्यहाँबाट आर्मी पुलिसहरूलाई यहाँ महिनामा कति लगभग 2 महिना यो आर्मी ब्रेकहरू माथि बनाउने, गाउँले झारा पुरा यो सबै ठाउँको लागि 2 महिना चाहिँ झारा लगाइदियो गएर।
ए गएर श्रम गर्नु पर्यो।
त्यहाँदेखि मलाई उति बेला यस्तो हाते मसिनले मैले अहिले तालिम गरेर अहिले मैले यो सिलाइ कटाइ गरेँ सर। म उति बेला हाते मसिनले सिलाउँथेँ कि सिलाउँदाखेरि तिनको डाङ्गी साङ्गी फाटेको टुटेको यताउता मलाई ती झारा कटाउनेमा अरूले खन्ने ढुङ्गा बोक्ने गर्ने, मलाई चाहिँ त्यही उनको आर्मी ब्रेकमा लगेर अब मलाई उनको हजुर उनको कपडाहरू निकालेर सिलाइदिने, चाय नास्ता दिने, खानासाना दिन्थे, खान्थे, म मिसिन सिसिन हुइँ राखिदिन्थेँ, आन्थेँ।
हो हजुर। ए खने ए राम्रो भएछ तपाईँलाई।
त्यस्तो गरेर मैले लगभग 12-15 दिन मैले तिनको कपडा सिलाइदिएँ।
तपाईँको सिप थियो त्यो बेलामा।
सिप थियो हजुर।
हजुर।
अरूले ढुङ्गा बोके, अब दाउरो काटे, त्यो अब खाल्टो खन्ने, कोही मिस्त्रीले यस्तो भन्नु लगाइदिने, उनको ब्याङ्कर खन्ने, उनको सेन्ट्री पोस्ट बनाइदिने, त्यस्तो त्यस्तो झारो लाग्यो।
ए बङ्कर सङ्कर खन्ने। ए हजुर।
तर मैले चाहिँ त्यो सिलाइमा कटाइदिएँ है।
कस्तो गर्नुहुने सर व्यवहार तपाईँसँग त्यति बेलामा, राम्रो थियो?
त्यति बेला त राम्रो थियो। त्यति बेला चाहिँ अब भन्थे कि ल सिलाइ अब सिदिनुपर्छ, तपाईँको झारो कटाइने हो भन्ने थिए। माओवादी आउँछन् भन्ने। अब माओवादी खै, अब माओवादी त माओवादी आए पनि हामीसँग भेटघाटी हुन्नन्, आउँछन् होला, तपाईँ जान्छन् होला, बस्छन् होला, तपाईँ हामी त यहीँ छिमेकी मान्छे, तपाईँ सुरक्षित हुनुहुन्छ, आए पनि हामीसँग कहाँ भेटघाटी हुन्छन् र भनिदिन्थ्यो।
हुन्न, आउँछन् होला, बस्छन् होला, जान्छन् होला। हो
अब कुराकानी बनाइदिन्थ्यो, त्यही हो सर। हजुर हजुर, त्यही हो।
बनाइन्थ्यो है सर। तर झारा चाहिँ कटाउनु भयो त्यति बेलामा, सायद सिप भएको मान्छेहरू कम हुनुहुन्थ्यो होला यहाँ।
झारा त मैले कटाएँ सर। हजुर, उति बेला खासै थिएनन् त्यस्तो गर्ने मान्छे पनि।
हजुर
मैले अलि हल्का फुल्का सिलाउँथेँ सर। अब त्यो फाटेको चेटेको अब काँचो साँचो त मैले काटिदिन्थेँ, त्यो काँचोहरू त काटिदिन्थेँ, त्यो फाटेकोहरू तिनीहरू बनाउँथेँ।
हजुर हो हजुर हजुर। पारीको गाउँ चाहिँ एउटा के गाउँ भन्नु सर?
त्यो पारी गाउँ त केङ्सी गाउँ हो सर, केङ्सी।
किङसी। त्यहाँ चाहिँ जनवादी स्कुल पनि चलेको थियो होइन सर?
हजुर, जनवादी स्कुल चलेको थियो।
सुन्नुभएको थियो त्यो बेलामा?
हजुर, सुनेको थिएँ सर, सुनेको थिएँ। अहिले त्यो पनि छ होला स्कुल त।
त्यो माओवादीको स्कुल, माओवादीहरूले खोलेको स्कुल, त्यहाँ चाहिँ शहीद परिवारका छोराछोरीहरू, माओवादीका छोराछोरी पढ्ने
हजुर हजुर, जनवादी स्कुल खोलेको स्कुल, जनवादी स्कुल। हजुर हजुर, त्यो त अझ पनि लागु छ होला, छ, अझ पनि छ हजुर।
त्यो छ है अझै?
त्यहाँ बच्चा बच्चीहरू त्यहाँ थुप्रो पढ्दै थिए, त्यो शहीद भएका मान्छेहरूको बच्चा बच्चीहरूलाई निःशुल्क भन्दै थिए।
हजुर
त्यो अहिले छ कि छैन त्यो चाहिँ मलाई अब खासै थाहा भएन, पहिले चलेको थियो है, त्यो चलेकै थियो।
हजुर हजुर। अलिकति चाहिँ मलाई सोध्नु मन लागिहाल्यो, त्यति बेलामा जस्तो राज्य पक्ष आएपछि तपाईँहरू भाग्ने कुरा भइहाल्यो, घर सर छोडेर बुङ्गुर सबै सुँगुर सबै बारीमै छोडेर घरमै छोडेर भाग्नुहुन्थ्यो अरे यहाँको मान्छेहरू बिचरा होइन।
हजुर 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 हजुर।
तर माओवादीहरू आउँदाखेरि चाहिँ साँझ यहाँ कुनै कार्यक्रमहरू हुन्थ्यो होला, केही नाचगान यताउता तालिम सालिम, त्यो बेलामा तपाईँहरूले बोलाउनुहुन्थ्यो?
त्यति बेला चाहिँ अब घरको एकजना चाहिँ आउनै पर्छ कार्यक्रममा, सुन्नु पर्यो, गर्नु पर्यो, हामीलाई केही सेवादारी कोही सेवा सुविधाहरूको लागि को बस्नु खानु दिनु पर्यो भन्ने त भन्थे सर, भन्थे हजुर।
ओ कार्यक्रममा होइन, सुन्नु पर्यो। हो हो जानुहुन्थ्यो है कहिलेकाहीँ?
अब भनिहाल्ने, यताबाट पनि दबाब हुने, उताबाट पनि दबाब हुने। अब आर्मी पुलिस आएपछि माओवादीमा लागिस् भन्ने, अब उसले अब माओवादीले भन्ने फेरि ल त अर्को पार्टीमा रहेछस् हिँड्नुपर्छ भनिहाल्ने, दुवै थरीमा चेपटामा थियो त सर।
हो हो। तर त्यति बेला त्यो माओवादीको कार्यक्रममा जाँदै गर्दा या त्यो सांस्कृतिक कार्यक्रममा नाचगानहरू हेर्दाखेरि त माओवादी बनाउ बनाउ जस्तो लाग्थ्यो होला होइन सर?
हजुर, अब हजुर झोस हुन्थ्यो।
त्यो खालको जोस हुन्थ्यो नि त,
फेरि जुनै पार्टीमा अब जताबाट भए पनि आफूले अलिकति मामला शान्त गर्ने, आफ्नो जिउ जोगाउनुको लागि जो पार्टीले भन्छ ल ठिक छ ठिक छ ठिक छ भन्नु पऱ्यो त होइन।
भनिदिने हुन्थ्यो।
अब आफ्नो इच्छाले त मनमा त जो छ छ होइन, तर जहाँ लागे जो गरे पनि आफ्नो जिउ त जोगाउनै पऱ्यो, अनि त्यस्तो हुन्छ। तर अब हुने त हो कतिपय मान्छेले ल यो पार्टीमा हुनुपर्छ ऊ पार्टीमा हुनुपर्छ, यस्तोमा ठिक यस्तोमा बिठिक भन्थे है, ठिक र बिठिक त भन्दै थिए।
हो भन्थे। हो हो
तर वास्तविकमा अब मर्ने मरे, बाँच्ने मान्छेले त अहिले ठिक र बिठिक त अहिले त अब मामला शान्त हुँदाखेरि यही नै पनि अब बाँच्ने मान्छेले त अलिकति ठिकै मान्नु होइन।
हजुर। सर अहिले त शान्ति प्रक्रिया छ, त्यो युद्धकालमा निकै दुःख पाएको यो महत गाउँ र तपाईँहरू महतवासीहरू अहिले आनन्द छैन सर?
अहिले एकदम शान्त छ सर, ठिक छ एकदम, अहिले शान्तै छ अहिले केही।
त्यतिखेर प्रत्येक दिन बन्दुकको आवाजहरू सुन्नुहुन्थ्यो, आज त शान्त छ होइन?
हजुर, अब उठबिलाको समयमा के थियो भनेपछि अहिले साँझ खाना
हो
खाएर सुत्यौँ भनेपछि त्यो मान्छे बाँच्ने कि नबाँच्ने, कोही बाहिर गएको मान्छे फर्केर आउने कि नआउने भन्ने सम्झौता थियो।
हो
अहिले चाहिँ के छ भनेपछि त अब कालले मरो भने त मरियो, त्यो काल बिना त अरू त बाहिरको खासै दोषी छैन सर।
हो, कम्तीमा गोलीमा त मरिन्न।
गोलीबाट मरिन्न, गोलीबाट मरिन्न।
हो
अब कालगति कहीँ लोटपोट होला, कहीँ अब बिमारीले मर्ला, त्यो बेग्लै कुरा भयो, गोलीदेखिबाट मरिला भन्ने त्यो ऊ छैन।
हो हो। त्यति बेलामा त जस्तो गोठालो गएको छोराछोरी फर्किलान् नफर्किलान् होइन सर, बारीमा गएको बुवा आमा फर्किलान् नफर्किलान्, त्यस्तो थियो नि है सर?
हजुर सर, हजुर हजुर। पहिले त अब त्यस्तै थियो सर। अब गोठाला गएको मान्छे आउने कि नआउने, बारीमा गएको मान्छे आउने कि नआउने, कति बेला चाहिँ के घटना पर्छ कि, कति बेला के अब फायरिङहरू कहीँ गोली गट्टाहरू कोही भिडन्त हुन्छ कि, आर्मी पुलिसदेखि मर्ने कि माओवादीदेखि मर्ने कि भन्ने धेरै जगजगीहरू थियो।
हो हो हो, भिडन्त हुन्छ कि? हो
धेरै उहिले चाहिँ अब हामीलाई यताउता डुलघुम गर्नलाई पनि धेरै गाह्रो हुन्थ्यो कि सर।
हो त, हो त।
यहीँदेखि बाहिर जानुलाई पनि त अब दुवै थरीको चेपटामा परिन्थ्यो,
घर कहाँ हो भनेपछि रुकुम भनेपछि गाह्रो थियो होइन,
गाह्रै थियो। अब रुकुम रोल्पा त चर्चितमा आइपुगेको थियो उति बेला, त्यस्तो त्यस्तो नै थियो।
चर्चित हो,
अहिले चाहिँ अब रुकुम रोल्पा जुनै ठाउँमा गए पनि आनन्दै छ।
आनन्द छ।
उति बेलाको जाति पनि जातिदेखि पनि धेरै अन्यता थियो के सर है।
हो हो। त्यति बेला सर म सोध्न मन लागिहाल्यो, तपाईँहरू यस्तो युद्धले ग्रस्त क्षेत्रमा हुनुहुन्छ, यस्तो गाउँमा हुनुहुन्छ होइन, युद्धले चाहिँ थिचोमिचो पारेको गाउँ हो क्या सर यो।
हजुर हजुर सर,
त्यति बेलामा तपाईँ एउटा दलित समुदायको मान्छे होइन सर, त्यति बेलामा त्यो युद्धकालमा चाहिँ त्यो जातीय भेदभाव, त्यो युद्ध हुनुभन्दा अगाडि र अहिलेमा के फरक पाउनु भएको छ सर?
हजुर हजुर। उहिले र अहिलेदेखि त धेरैभन्दा धेरै अहिले चाहिँ आसमान धरती नै बदलेको जस्तो लाग्यो सर।
हो
पहिले चाहिँ के थियो भनेपछि हामी दलितलाई अब उति बेला उनीहरूको जो अब यहीँ हाम्रो गाउँमा ठाकुर बाहुन छैन, तर छेत्री मगरहरूले के गर्थे भनेपछि अब खाना खाएको थाल चाहिँ आफै धुनु पर्ने है, अब भित्र पस्नु नमिल्नु, अब उनले भित्र पकाएर हामीलाई बाहिर मैरोमा बसाल्ने, तर उनको कामकाज चाहिँ हामीले गरिनुपर्ने।
हो हो हो, ए हजुर, पर्ने
उनले चाहिँ बाहिर भित्र खाना पकाएर ल खा भनेर खाना दिने, त्यस्तो अन्य अत्याचार, कुकुरलाई दिएको जस्तो खाना खानु पर्थ्यो।
जनयुद्धभन्दा अगाडि।
जनयुद्धभन्दा पहिले यो पञ्चायतकालको शासनैमा त्यहाँदेखि जनयुद्ध लागु भयो, लागु विभेद थियो सर, धेरै विभेद थियो दलितमाथि।
हो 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 हो, त्यस्तो विभेद थियो नि सर दलितमाथि नि
त्यहाँदेखि यो जनयुद्ध सुरु भयो। जनयुद्धको टाइमदेखि लिएर अहिलेसम्म अहिले त धेरै स्वच्छ सर है, एकदम स्वच्छ।
है?
अहिले चाहिँ हामी खलम खुल्ला उनीसँगै भित्रै बसेर एउटै ओछ्यानमा एउटै बिस्तारा आफै पकाएर जो पाक्छ सबैले आफ्नो हातदेखिबाट सबैले खाइएछ एकदम।
हो हजुर,
तर एउटा हाम्रो यो माओवादीले पनि नराम्रो गरेन, राम्रै गरिदियो है। जाति विभेद कोही कोही मान्छेले कुरो गरिदियो भने त्योलाई पत्र लेखेर हामी तल पठाइदियौँ भनेपछि कारवाही छ।
हो कारवाही हुन्छ।
3 वर्षदेखि लिएर 6 महिनादेखि लिएर 3 वर्षसम्म 60,000 रुपियाँ ऊ छ, यो सजाय छ है।
हो हो हो, त्यस्तो तपाईँको व्यवहार त होइन, बोल्यो भने मात्रै नि कारवाही हुन्छ।
बोलो भने पनि कारबाही छ।
हो
तर दमाई हुने न, म दमाई नै हौँ एउटा कुरा, दमाई कामी त जाति त आफ्नो ठाउँमै छ, तर त किन भित्र आइस, त किन छुइस भन्ने त्यो छैन है, त्यस छैन।
हो हो, त्यो सब माओवादीले गर्दा।
त्यो माओवादीले गर्दाखेरि पहिले हुने भए त अब पहिल्यै हुनै हो, तर अहिले माओवादी नउठे जस्तो भए त ऊ जो परम्पराको थियो चलिरहेको थियो त्यही नै चल्ने थियो कि यो जातिभाती अन्य हुने थिएन।
ए हो, पहिले असाध्यै थियो नि सर।
पहिले त यहाँ अब हेर्नुहोस्, तिनको घरमा हामीले खुद भने मैले तिनको घरमा काम गरिदिने, हामीले मकै गोरिदिने, मकै बोकिदिने, हामीले कपडा सिलाइदिने, को यहाँ सुराने यो भाँडा बनाउने मान्छेले कुटीहरू यताउता भाँडा बनाइदिने।
हो,
तर खानु पऱ्यो भनेपछि उनले भित्र पकाएको चाहिँ अब भएसम्म आफ्नै थाली, नभए पनि उनकै थालीमा दिए पनि त्यसलाई हामीले धुने, त्यहाँदेखि उनले धोएर भित्र लगेर इस्यु गर्थे के, त्यस्तो व्यवहार थियो पहिले पहिले।
त्यस्तो व्यवहार थियो नि सर।
अहिले चाहिँ त्यस्तो छैन। अहिले माओवादी युद्धदेखि पनि पछि यो जहाँ संशोधन गठन भयो जातिभातीदेखि, त्यहाँदेखि अब त्यो पहिला पनि अलि अन्य त अलिक कमै भएको थियो।
त्यो माओवादी युद्ध चलेपछि त्यो छैन। हो हो
त्यहाँदेखि यो संशोधन गठन भइसके पछाडि त अब अहिले चाहिँ त जाति यस्तो भन्ने, छुवाछुतको वर्ज गर्ने तिनी चाहिँ अहिले छैन सर।
हो हो। हुन त तपाईँ राजनीति गर्ने मान्छे होइन, तर चाहिँ हाम्रो दलितको चाहिँ छुवाछुत यस्तो समस्या थियो, त्यो अलिकति भए पनि समाधान भयो, त्यो माओवादीले गर्दा हो भन्नुहुन्छ होइन?
हजुर सर, हजुर, यो त माओवादीले गर्दा नै हो।
यो त स्वीकार्नुपर्छ होइन?
अब माओवादी नउठे जस्तो भयो सर, हामीले अहिलेसम्म उही पहिलाकै परम्परामा चल्नु पर्थ्यो कि भन्ने पनि लाग्थ्यो।
हो हो, उस्तै दमनमा बस्नुपर्ने हो।
अहिले चाहिँ के दमनमा बसेकै थियो, बस्नु अझसम्म पनि त्यही बस्न पाइन्थ्यो।
हो
किन अहिले माओवादी आएर केही नभए पनि हामीले कोही मरो लास, मरेको लास कोही नभए पनि हामी जातिभाती नभए पनि हामी सबै मिलेर आफ्नो घर व्यवहार उतार्छौँ।
हो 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 हो
अब बिहे खण्डमा पनि सबै मिलेर के कोही अब खानादेखि लिएर पानीदेखि लिएर सबै एकजुट भएर सबै व्यापार उतारिन्छ।
हो, मिलेर है,
अहिले चाहिँ एकदम मिलेर अहिले राम्रो छ कि त किन यस्तो गरिस्, त अलि उतै बस पर बस, म अलि भित्र जान्छु भन्ने छैन।
केही छैन।
अहिले केही छैन सर, एकदम राम्रो छ।
अहिले तपाईँहरूको यो क्षेत्रबाट चाहिँ यो जिल्लाबाट माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जित्नु पर्ने होइन?
हजुर, अब चुनावको बेला आउनुभएको थियो एकछिन, मैले पनि फेसको फेस तत्काल पनि मैले कुरो राखेको थिएँ उहाँसँग पनि।
ए हो, प्रचण्डसँग?
हजुर, यही बाटो जानुभएको थियो।
ए
मैले मेरो श्रीमतीले पनि भन्नुभएको थियो, मेरो श्रीमतीले पनि कुरा राखौँ, मैले पनि भनेको थिएँ सर नमस्कार भने नमस्कार भन्नुभयो।
हजुर हजुर,
त्यहाँबाट यही बाटो नै जानुहुन्थ्यो। मैले भने सर तपाईँहरू हामीले जति भोट हाले पनि तपाईँको आफ्नो कुर्सीमा बस्नुहुन्छ, पहिला चाहिँ एकदम आएर नमस्ते गर्नुहुन्छ, भोट माग्नुहुन्छ।
ओ ए
हामी यहाँ रोजगारी अब बाटोघाटोको ऊ छैन, बाटोघाटोमा कति समस्या छ।
छ हो।
तपाईँले तल स्कुलदेखि माथि अहिले स्मृतिसम्म तपाईँले जस्तो गरे भए पनि ढल सिलाइ यहाँ सिलिङ राखिदिनुपर्छ। यो बाटो प्रचण्डसँग फेस पर्छ।
प्रचण्डसँग कुरा राख्नुभयो डाइरेक्ट है?
यहाँ हामीले विज्ञापन पत्रमा पनि भनेको छौँ कि विज्ञापन पत्रमा बुझाएछौँ।
ए हजुर
त्यहाँदेखि उसले भनेछ कि ल म जसरी भए पनि बनाउँछु भन्ने भएछ, तर यही साल नभए पनि कोही साल न कोही साल यो बाटो चाहिँ तलदेखि यहाँ माथि यो अहिले स्मृतिसम्म यो सिलिङ हुन्छ, बन्नेवाला छ।
हजुर हजुर, बन्नेवाला छ होइन सर? हजुर
यो चाहिँ हाम्रो अहिले पहिलेदेखि तपाईँको योदेखि पहिला तपाईँ आउनु पनि भए थिएन होला।
हजुर, आएको थिएन सर, आएको थिएन म
पहिले चाहिँ हाम्रो यहाँदेखि घोराइसम्म हामीले नुन चामल बोकेर खाने, यहाँदेखि दाङको घोराइमा दाङको घोराइसम्म हामीले नुन चामल लिएर पनि पाल्यौँ।
तल दाङको घोराइदेखि। हो
त्यहाँदेखि यहाँदेखि लिएर सुलीचौरो भन्ने ठाउँ थाहा छ नि हजुरलाई?
हो, थाहा छ सर, थाहा छ।
सुलीचौरो भन्नेमा पनि हामीले नुन चामल लिएर खाइयो।
हो
हामीलाई बाटोघाटो केही थिएन।
हो
उहिले चाहिँ तपाईँको हल्का हल्का घोरेटो बाटो मात्रै, घोरेटो बाटोमा मान्छे हिँडेर भारी बोकेर लिएर हामीले खाइन्थ्यो सर।
हो हो, अहिले धेरै परिवर्तन भएको छ।
अहिले के छ भन्दा अहिले त तपाईँको यहीँ नै काठमाडौँ बनिसक्यो त सर।
हो
अहिले हेर्नुहोस्, हामीले नुन बोकौँला भन्नु छैन, सिर्फ जो बोके पनि पैसो हुनु पर्यो, जुनै चिज पनि जहाँ जान्छु भने पनि गाडीको यातायात भएको छ।
हो,
हरेक कुना अहिले माओवादीले गर्दाखेरि, हाम्रो प्रचण्डज्यूले गर्दाखेरि हरेक कुनामा कुनै गल्लीमा जानुहोस् त तपाईँको ट्र्याक्टरबाट लिएर जिप जाने, बाइक जाने, हरेक गल्ली गल्लीमा मुसुलो दुला छिराएको जस्तो छिराइदिएकै छन्।
गाउँ गाउँमा सडक,
तर हामी गरिब गुर्जालाई एकदम धेरै राम्रो भएको छ सडक सर, बिजुली पनि छ।
अनि तपाईँ बिजुली पनि छ
तपाईँको ऊ बाटो उपारी त्यो गाउँमा पिस हुन लागेको छ, तिनी गाउँमा भन्ने बित्तिकै हजुर सीमा गाउँमा भन्ने लेकमा।
ऊ पारेको त्यो गाउँमा, त्यो लेकमा। ओहो हो है,
अब हजुर अहिले चाहिँ धेरै सहज भएछ, तर ठिकै छ। यस्तै देश विकास अहिले हाम्रो नयाँ हाम्रो उभा सम्बन्धीको हाम्रो प्रधानमन्त्रीज्यू उठ्नुभएछ, बालेन शाह अब उठ्नुभएछ।
बालेन आउनु भएको छ, आशा गर्नु भएको छ बालेनबाट?
आशा धेरै आशा छैन, किन कि उभेलीको मान्छे हुन्, किन नयाँ उभे पुस्तालाई पनि हामीले हेरौँ है।
हो हो
उनले चाहिँ देश विकास अलि राम्रै बनाइन्छन् कि उनले, किन अब उनको भविष्य पनि धेरै छ, उनको पनि लामो एउटा होला, लामो समय छ, उनले अलिकति केही बनाउँछन् भन्ने हामीलाई धेरै चाहना छ।
हो हो हो
किन हाम्रो त समय गइसक्यो, अब पुरानो बुढोखाडोले पनि गरेका हुन्, हाम्रो मन्त्रीज्यूहरूले पनि धेरै मान्छेले गर्नुभएको हो।
हो हो हो,
अब हाम्रो प्रधानमन्त्रीहरू धेरै धेरै मान्छे फेर्दै फेरिन् त।
हजुर,
अब पुष्पकमल ज्यू हाम्रो प्रधानमन्त्रीले पनि धेरै अब 2 पुस्ता 3 पुस्ता खानुभयो।
हो
त्यहाँदेखि अब हाम्रो अब केपी ओली सरले पनि धेरै खानुभयो।
हो,
अब धेरै धेरै मान्छे फेरिए, तर यस्तो उभा पेस्टी भेटिनन्।
अब बालेनबाट चाहिँ आशा छ।
अब बालेनले अब आशा छ, आशा छ।
हजुर, हस्, हो हो
अब उनले पनि हेरौँ होइन सर, हाम्रो केही न गरिब गुर्जालाई देखाउन्, कोही बाटोघाटो देखिदिउन्, कोही अरू त अब उनको ठाउँमा गर्ने कुरो हो, तर हामीलाई यो गाउँमा यो कमी छ भनेर पानी हेर्दोन्, रोड हेर्दोन्, हामीलाई केही अब केही सेवा सुविधा चाहियो सर।
हो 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 हो
यही नै हो हाम्रो उभा पृष्ठमा।
हो,
अब हाम्रो प्रधानमन्त्रीज्यूदेखि धेरै कृपया छ हामीलाई, अब गर्छन् भन्ने आशा छ हामीलाई।
हजुर, हस् सर, आज हामी ठ्याक्कै यात्रामा थियौँ सर, हिँड्दा हिँड्दै चाहिँ भेट भयो, तपाईँसँग कुराकानी भयो, यो समय दिनुभएकोमा धन्यवाद सर।
हजुर हस् सर, नमस्कार। हजुर सर, हजुर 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 सर, धन्यवाद सर।